ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ विंशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूपमा महादेवको श्राप पाई निन्याउरो अनुहार लगाई रुँदै चिन्तित भएर बसिरहेकी थिइन्। केही बेरपछि पिता माता गङ्गामा गई स्नान गरी दान पुण्य गरी आउँदा घरमा एक्लै छोरी गोमा रोइरहेको देखेर सोधे। गोमाले भनिन्, हे पिता माता, तपाईँहरू गङ्गामा स्नान गर्न जानुभयो, म अक्षता केलाउँदै थिएँ, भिक्षुका आई भिक्षा मागे, म अक्षता केलाउन लागेकी छु, एकछिन पर्खनुहोस्, म भिक्षा दिन्छु भनी पर्खाएँ। अक्षता केलाइसकेपछि भिक्षा दान दिन गएँ। भिक्षुकले भने, ब्राह्मण कन्या यतिका बेरसम्म पर्खाई भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न दिने भए तैँले केलाइराखेको अक्षता देहे पापिष्ट दुष्ट नारी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्, तेरो बाबा आमाले श्री सिद्धि गणेशको कठोर सेवाबाट पाएको सम्पत्ति नाश होस्, तँलाई धेरै दुःख होस्, तेरो आमा बाबासँग चाँडै आमा बाबा चाँडै मरिजाउन् भनी श्राप दिई गए भनी सबै वृत्तान्त बताइन्। गोमाले ती भिक्षुक शिवरूप नै हुन् भन्ने शङ्का पनि व्यक्त गरिन्। तब शिवभट्ट ब्राह्मणले छोरी गोमालाई सम्झाउँदै भने, हे पुत्री, ती आएका योगी महादेव होइनन्, त्यस्ताले दिएको श्राप लाग्दैन भनी सान्त्वना दिई सम्झाए। तब ब्राह्मण कन्या 6 वर्ष पुगी 7 वर्षमा लागिन्। तब शिवभट्टले आफ्नी स्त्रीसँग सल्लाह गरी योग्य वरको खोजीको लागि दूत पठाए। श्री महादेवले श्राप दिएकाले योग्य ब्राह्मण वर पाउन सकेनन्। त्यसपछि त्यस कार्यको जिम्मा आफैले वर खोज्न गए। नदीको किनारमा स्नान गरी जप ध्यान गर्न लागेको वृद्ध ब्राह्मणलाई चिन्ता गरी बसेका देखि, हे ब्राह्मण, तिमीलाई के चिन्ता पर्यो भनी सोद्धा शिवभट्ट भन्दछन्, हे ब्राह्मण, मेरै छोरी 6 वर्षकी भई उसको यो योग्य वर खोज्न आएको पाउन नसकेको भनेपछि ब्राह्मणले भने आफ्नो विवाह नभएको र आफूलाई तपाईँकी कन्या दिनुहोस् भन्ने कुरा राखे। तर ती ब्राह्मण कस्ता थिए भने बहिरो कुप्रो डेरो कैलाद्वारा निस्केको मुखबाट र्याल चुहेको 70 वर्ष उमेरको त्यस्तालाई कसरी आफ्नै तामाको मुना जस्ती 32 लक्षणले सुन्दरी कन्या दिने भन्ने विचार गरे र आफ्नै कन्या नदिने भन्दा ब्राह्मण भन्दछन्, हे शिवभट्ट र शिवशर्मा ब्राह्मण, म शिवशर्मा ब्राह्मण हुँ, 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही निस्केन, अझैसम्म ब्रह्मचारी नै छु। आज मेरो भाग्यले तिमीलाई पाएँ, ईश्वरका कृपाले दुवैजनाको काम हुने भयो। हे पिता, म माथि दया गरी हाम्री पुत्री तिम्रो पुत्री देऊ भन्दा शिवभट्ट ब्राह्मण भन्दछन्, हे शिव शर्मा, त्यस्तो ढिपी नगर, मेरी छोरी 7 वर्षकी बालक नै छ, कामदेवकी रति जति सुन्दरी मेरी छोरी तिमी जस्तो कुरूपलाई सुहाउँदैन भनेपछि शिव शर्मा भन्दछन्, हे पिता, तिमी त्यसो नभन, ती कन्या मलाई नदिने भए त्यही नै झुन्डेर आत्महत्या गर्छु। शिव शर्माको यस्तो कुरा सुनि शिवभट्ट मनमा नै भन्दछन्, गोमाको भाग्यमा त्यस्तै लेखेको रहेछ, म के गरौँ।
त्यस दिन श्राप दिने श्री महादेव रहेछन्। उनका श्रापलाई कसैले तोड्न सक्दछ? कुनै देवता शक्तिशाली रावणले पनि सकेनन्। दैवको इच्छा नै बलियो रहेछ, उल्लङ्घन गर्न म कसरी सकुला? यस्तो विचार गरी आकुल व्याकुल भई शिव शर्मालाई हिँड भनी घर लिई गए। सती ब्राह्मणी घरमा स्वामी आएकोदेखि खुसी भई भन्न लागिन्, हजुरको साथमा आएको त्यो वृद्ध को हो? कसैलाई ल्याउनु भयो, कसलाई ल्याइ भन्नुभयो भन्दा शिवभट्ट भन्दछन्, शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। कुनै योग्य ब्राह्मण कुमार पाउन नसकी फर्कन लाग्दा गङ्गाजीको तीरमा यिनीसँग भेट भयो। उनीसँग मेरो परिचय भयो। के कामले यहाँ आउनुभयो को भनी ब्राह्मणले सोधे। मैले पनि आफ्नो परिचय दिएँ र मेरो घरमा कन्या छन्, कोही वर पाउँछु कि भनी हिँडेको कतै पनि पाइनँ र घर जाउँ भनी हिँडेको। यस्तो कुरा सुनि वृद्ध ब्राह्मणले कन्या नपाएको हुनाले दुवै समस्या पुरा हुने भयो, मलाई तिम्री कन्या देऊ भनी जिद्दी गरे। मैले आफ्नी देव कामदेवकी रति जस्ती कन्या तिमी जस्ता कुरूपलाई सुहाउँदैन। 7 वर्षकी कन्या र 70 वर्षको बुढोसँग जोडी पनि मिल्दैन। कुरा नगर भने त्यसो भए रुखमा झुन्डी आत्महत्या गर्छु भनी तयार भए। मैले सोचेँ यस्तो अनर्थलाई म कसरी टार्न सक्छु, उसको कर्ममा यस्तै लेखेको रहेछ। श्राप दिने भिक्षुक साक्षात् शिव रहेछन् भन्ने सम्झेर साथमा यी वृद्ध ब्राह्मणलाई लिई आएको हुँ। सुर्ता नगर भनी आफ्नी पत्नी सती ब्राह्मणलाई सम्झाउनु भयो। सती भन्दछन्, हे स्वामी, यस्तो कुरा नगर्नुहोस्। त्यो ब्राह्मण कस्तो भने वृद्ध कुरूप बहिरो डेरो कुहिरे धारा निस्केको केश पाकेको मुखबाट र्याल चुइने ढडेको रुख जस्तो कालो, त्यस्तो मध्याह्नकालकी सूर्यको प्रकाशमान चन्द्रमुखी हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, तामाको मुना जस्तै ललाउँदी कोइलीको जस्तो मिठो स्वर भएकी मेरी पुत्री त्यस्तालाई कसरी दिउँ? कसैले कन्या दिएन भने आत्महत्या गरेर मर्छन् भने त्यो पाप हामीलाई लाग्छ र यदि हजुरलाई त्यो हत्याको डर छ भने पापको दोष मेरो कपालमाथि थापिदिउँला, त्यसको घुर्कीमा नडराउनुहोस् भनिन्। पृथ्वीमा अरू ब्राह्मण वर पनि छन्। सती ब्राह्मणीको यस्तो कुरा गरेको सुनि शिव शर्मा भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, स्त्रीका बुढा छैनन्, कोही स्त्री, कोही धनी, कोही गरिब, सबै छन्। संसारको चक्र यस्तै नै घुमिरहेको छ। यस संसारमा बुढो को हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। त्यसकारण त्यो कन्या मलाई देऊ, नदिए तिमी दुवै दम्पतिलाई श्राप दिई प्राण त्याग गरौँला भनी प्राणवायु तालुमा पुर्याई मर्न तयार भए। यस्तो अवस्थादेखि शिवभट्ट ब्राह्मण डराई भन्दछन्, हे शिव शर्मा, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी आदरपूर्वक आफ्नो कोठामा लगे। त्यसपछि ज्यादै हटी आफ्नो स्त्री सती ब्राह्मणीलाई सम्झाउँदै, हे स्त्री, त्यस दिन श्राप दिने भिक्षु रूप महादेव रहेछन्। तिनको श्राप कुनै शक्तिले पनि टार्न सक्दैन। प्रारब्ध कर्मले ल्याएको हो। मैले वागदान गरिसकेँ, तिनीलाई दिउँ। न्वारनको दिन ज्योतिषीले यो कन्या भाग्यमानी हुन्छ भनेको पनि झुटो रहेछ भनी अबोध र अज्ञानी छोरालाई कठोर श्राप दिने महादेव कति निष्ठुरी र निर्दयी रहेछन् भनी बलिन्द्र आँसु खसाली रुन लागिन्। शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, नरौ, सन्ताप नगर, दैवले जे गर्यो सहनै पर्छ। बरु ती शिव शर्मालाई सुत्ने व्यवस्था गरी खानपिनको बन्दोबस्त पनि मिलाऊ भन्नुभयो। शिवभट्टले धेरै सम्झाए। तब सती ब्राह्मणीले पनि छोरीलाई बोलाई सम्झाइन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यो वृद्ध ब्राह्मण तँलाई हामी कन्यादान दिन्छौँ। त्यस दिन श्राप दिने श्री महादेव रहेछन्। उनको श्राप झुटो हुँदैन, कसैले पनि टार्न सक्दैन। हाम्रो दोष छैन, प्रारब्ध कर्म फल भोग्नु पर्दो रहेछ। पिरो नमान, भाग्यको चक्र यस्तै रहेछ भनी आँखादेखि आँसु खसाल्दै सम्झाइन्। यस्ता प्रकारले बाबा र माताको अर्ती सुनि गोमा भन्छन्, यस कुरामा कसैलाई दोष दिन मिल्दैन। मेरो भाग्य यस्तै रहेछ। महादेवको श्राप टार्न को सक्छ? मेरो अहङ्कारको फल म भोग्दैछु। घरमा आएको भिक्षुकलाई भिक्षादान नगरी रित्तै फर्काउँदा मेरो यस्तै अरूलाई पनि हुने हो कुरा हो। यो एउटा घटना मात्र उदाहरण होइन। भिक्षादान उत्तम दान हो र त्यसबाट परत्र र परत्र दुवै सुध्रन्छ। हे पिता माता, पिर नगर्नुहोस्। बुढो खोरनो दरिद्र कुरूप रोगी पापी भए पनि दैवले पारेको कुरा अन्यथा हुन सक्दैन। हाम्रो पूर्व आदर्श पुरुषहरू रामको वनवास, पत्नी सीताको रावणद्वारा हरण, महादेवले कालकुट विष कण्ठमा राखी नीलकण्ठ हुनु परेको, पाँच पाण्डवको वनवास हुनु परेको, बलि राजाको पातालवास र श्रीकृष्णको वंशनाश आदि अनगिन्ती उदाहरण छन् जसको गणना गर्न सकिँदैन। हे माता, दैवको गति रोक्न सकिँदैन। हजुरहरूले दिएको वरसँग म जाउँली भनी गोमा ब्राह्मणीले भनेको सुनि 7 वर्षको मेरी छोरीमा यस्तो ज्ञान रहेछ, कस्ती बुद्धिमती रहेछ भनी सती ब्राह्मणीले सन्तोष मानिन्। भोलिपल्टदेखि शिव शिवभट्ट ब्राह्मणले आफ्नो घरमा पालिराखे। केही समयपछि साइतको समय आयो र लगन ठहराई मर्यादापूर्वक कन्यादानको लागि सामग्री तयार गरी मङ्गलधुनका साथ बाजागाजा बजाई गोमा ब्राह्मणलाई कन्यादान गरे। मान आफ्नो मर्यादा र हैसियत अनुसार दाइजो पनि दिए। कन्यादान गरेपछि पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिएर बिदा दिए। विवाहमा आएका पाहुनाहरूलाई भोजन गराए। विवाह भएपछि पति पत्नीको रूपमा प्रेमपूर्वक शिव शर्मा गोमा शिवभट्टकै घरमा रहन थाले। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा कन्यादान नाम विंशोऽध्यायः। अथ मन्त्रपुष्पाञ्जलिम् उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं चोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी। हर हर महादेव शम्भो। हरे कृष्ण। हजुर सबैले मेरो यो भिडियो, मेरो युट्युब च्यानल छ गार्गी चौलागा, युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला र यही युट्युब च्यानल मार्फत हजुरहरूले सुन्न सक्नुहुन्छ। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हरे कृष्ण। जय माता स्वस्थानी।